त्यही हो, स्ट्रिमलाई काटेर फेरि गर्नुपर्ने भयो। त्यहाँनिर मेरो साउन्ड नै पास भइरहेको थिएन। साउन्ड ग्लिच हुनुको कारण स्ट्रिमलाई अगेन स्टार्ट गर्नुपर्ने भएको छ। यहाँनिर एलेक्सका गाइजहरूले हानिदिइसकेका छन्। यहाँनिर फाइट भइसकेको छ। फाइट हेर्नुपर्ने हुन्छ एलेक्सको गाइजहरूलाई। एलेक्सको यहाँनिर फाइट गरिसकेका छन्, जहाँनिर यहाँनिर नक पनि पारिसकेका छन् गाइजहरूलाई। यहाँनिर M4 पाइसक्नु भएको छ एलेक्स गाइसले। एन्ड त्यसै गरी यहाँनिर एलेक्सको यहाँनिर टाकु हुनुहुन्छ, टाकुले यहाँनिर टेन्टले एफटीकोलाई पनि हानिदिइसकेको छन् यहाँनिर। यहाँनिर ओम्नी एक्सले पनि बिएमको गाइसलाई नकडाउन पारिसकेको देख्न सकिन्छ। यहाँनिर अगाडि बढिरहेका छन् ओकेटाको भने यहाँनिर बोकाका दुईजना त्यहाँनिर हुनुहुन्छ। एन्ड दुवैजना बाहिर निक्लिसकेका छन्। कभर फायर हान्दै हुनुहुन्थ्यो, बट त्यहाँनिर एकदमै सर्ट्स कनेक्ट भएको थियो। सो यहाँनिर एलेक्सका टाकु नकडाउन भइसकेका छन्। एन्ड त्यसै गरी यहाँनिर गड मेजेस्ट्रीले यहाँनिर ओजोललाई हानेका छन्। एफएलएसका गाइसले यहाँनिर देख्न सकिन्छ। एन्ड यहाँनिर स्ट्रेन्ज रिभाइभ दिँदै हुनुहुन्छ एकजनालाई। एन्ड हलु ओपी पनि त्यहाँनिर नकडाउन देखिरहेको छ। एन्ड हेर्नुपर्दा एन्ड टिम थ्रीका गाइजहरूले पनि यहाँनिर अगाडि एकदमै एफएलएसहरू पनि।
कस्तो मलाई देख्छु।
अनि त्यसै गरी यहाँनिर बोकाका यहाँनिर अर्को कुन बोकाका एकजना नकडाउन भइसकेका छन्। गुन्डा ओपी यहाँनिर S12K लिएर बसेका छन् भने यहाँनिर लोड पमोद्वाराको गड मेजेस्ट्री मन्त्री वाइटी फिनिस भइसकेको देख्न सकिन्छ। एन्ड त्यसै गरी गड मेजेस्ट्री इनसाइड आइरनले पनि हानिरहेका छन्। आइरनले एकदमै दामी हानिरहेका छन्। एन्ड आइरनले यहाँनिर हेर्नु पर्दा गाइस यहाँनिर लोडहरू वाइप हानेका छन्। गड मेजेस्ट्रीद्वारा लोडहरू वाइप भइसकेका छन् त्यहाँनिर। बट यहाँनिर थ्री टिमको धमासन भइरहेको छ। सो यहाँनिर हेर्नुपर्दा एलएक्स हुनुहुन्छ, एफएलएस हुनुहुन्छ, त्यसै गरी यहाँनिर बोकाहरू पनि यहीँनिर हुनुहुन्छ। यहाँनिर एलएक्सका तिनजना एन्ड बोकाका तिनजना यहाँनिर फाइट लिइरहेको छन्। एफएलएसको गाइजहरू अगाडि बढिरहेको देख्न सकिन्छ यहाँनिर। एन्ड एलेक्सलाई यहाँनिर अल्फालाई एकदमै यहाँनिर नकडाउन गरिसकेका छन् एफएल्सको गाइजहरूले। एफएलको यहाँनिर दुईजना घुस्नु भएको छ, जहाँनिर अलरेडी दुईटा टिम हुनुहुन्छ, बोका एन्ड एलएक्स यहाँनिर देख्न सकिन्छ। एन्ड एलएक्सको त्यहाँनिर देख्नु पर्दा अल्लु टपी पनि यहाँनिर अल्लु ओपी पनि त्यहाँनिर हुनुहुन्छ। युएमपी छ, हेलमेट भेस्ट छैन। एन्ड सर्ट्स आइरहेको छ एफएल्सको, बट यहाँनिर एकदमै धराप छ, त्यहाँनिर जान सकिरहेको छैन। कभर फायर त्यहाँनिर दिइरहेका छन्। रिभाइभको लागि जानुको लागि मुस्किल भइरहेको छ। एफएलएसको गाइजहरूले यहाँनिर हानिरहेका छन् भने एफएलएसले फेरि एलेक्सको टाकुलाई पनि त्यहाँनिर नकडाउन पारिसकेका छन्। यहाँनिर हेर्नुपर्दा एन्ड टाकुलाई हेर्नुपर्दा टाकु फिनिस पनि भइसकेको देख्न सकिन्छ भने यहाँनिर उल्फ अल्फालाई यहाँनिर देख्न सकिन्छ। अल्फा रिभाइभ हुनेको कुनै मैले साइड देखिरहेको छैन भने यहाँनिर अब चाहिँ होइन एकदमै त्यहाँनिर फायर आइरहेको छ। एन्ड त्यसै गरी मोलो टपमा नै घुस्नु भएको थियो त्यहाँनिर। सो यहाँनिर फिनिस भइसकेको देख्न सकिन्छ। एन्ड यहाँनिर फाइनली मोलोटप बट ग्रेनेडको लङ डिस्टेन्स ड्यामेज थियो त्यहाँनिर। एन्ड ग्रेनेड ओभरली एकदमै यहाँनिर ग्रेनेड एन्ड मोलोटपले गर्दा एलएक्सको यहाँनिर फिनिस भइसक्नु भएको छ। अब एलएक्सको यहाँनिर सो एलएक्स वाइट भइसकेको पनि त्यसमा स्ट्रेन्ज मात्र हुनुहुन्छ। स्ट्रेन्जलाई पनि यहाँनिर रेजका गाइजहरूले हानिदिइसकेका छन्। रेज पनि यहाँनिर हुनुहुन्छ। एन्ड त्यसै गरी एफएलएसले बोकाका गाइजहरूलाई पनि हानिरहेका छन्। एफएलएस यहाँनिर एकजना जिआरजी फिनिस भइसक्नु भएको छ। एन्ड त्यसै गरी एफएलएस एन्ड रेज यहाँनिर अहिले देख्न सकिरहेको छ। एन्ड बोकाका गाइजहरू पनि हुनुहुन्छ, रेजका गाइजहरू यतातिर हुनुहुन्छ। यहाँनिर फाइट धराप छ गाइज, धराप। बोकाका गाइजहरूले यहाँनिर एकेएमको बुलेट हल्का फुल्का साटासाटी गर्दै हुनुहुन्छ। एस अभियसली हुनुपर्छ सबैसँग गन। एन्ड त्यसै गरी यहाँनिर रेजका डिओ मेन अगाडि बढिरहेका छन्। एकेएम स्कार एल लिएर अगाडि बढेका छन् भने रेजका गाइजहरूले के डिसाइड गरेका छन् त यहाँनिर गोल्डन मिराडो लिएर अगाडि बढेका छन्। गोल्डन मिराडो एन्ड गोल्डन मिराडोबाट अगाडि गएर त्यहाँनिर कन्टेनरको कभरबाट यहाँनिर देख्न सकिन्छ। यहाँनिर बोकाका गाइजहरूलाई स्प्रे हानेका छन्। एन्ड बोकाका यहाँनिर फेरि एकजना एफएलएसद्वारा नक एन्ड फिनिस भइसकेका छन् गुन्डा भने बोकाका यहाँनिर विपिन एन्ड तिबस हुनुहुन्छ। एन्ड त्यसै गरी यहाँनिर रेजका गाइजहरू पनि क्लोज भइसकेको देख्न सकिन्छ। एन्ड त्यसै गरी यहाँनिर रेजले यहाँनिर गल्ती गरेका छन्। यहाँनिर माथिबाट झर्ने कुरा झर्दा झर्दै एफएलएस एकदमै लिटरली 1 एचपीमा अगाडि बढेका थिए, बट त्यहाँनिर एफएलएसले रेजलाई पनि हानिदिइसकेका छन्। बोका पनि फिनिस भएका थिए भने एफएलएसले रेजलाई पनि हानिदिइसकेको देख्न सकिन्छ गाइस। एन्ड एफएलएसले यहाँनिर 8 किल प्राप्त गरिसकेका छन् एफएलएस। एन्ड यहाँनिर हेर्नुपर्ने हुन्छ गड मेजेस्ट्रीले कति किल हाने। गड मेजेस्ट्रीहरूले अघि गड मेजेस्ट्री नेपाल होइन, यो हो नि त 4 किल हानेका छन् गाइजहरूले। गड मेजेस्ट्रीका गाइजहरू चारैजना लाइभ हुनुहुन्छ भने यहाँनिर अगाडितिर हेर्नु होला पिक्सीहरूको 3जना हुनुहुन्छ, Ocean Queen and Jenny and Molotov लिएर के गरेको मकैको बुट्टा लगाएर होइन, यो हो नि त सही। सो यहाँनिर हेर्नु पर्दा जिआरके को र टिम 16 को फाइट हुने देखिरहेको छ यहाँनिर। अनि टेन्टाका एन बुले फाइट हानिसकेका छन्। एकेले स्पटेड गरेर अगाडि बढिरहेका छन्। एन्ड यहाँनिर तेन्त्राहरू अगाडि हुनुहुन्छ भने यहाँनिर टिम 4 पनि त्यहाँनिर देख्न सकिन्छ गाइस। टिम 4 का गाइसहरू पनि त्यहाँनिर हुनुहुन्छ। एन्ड बिएमहरूले एनएपीको दुईजना नकडाउन पारिसकेका छन्। मिनी 14 को सर्ट त्यहाँनिर यहाँनिर दुईवटा टिम हुनुहुन्छ, एनएनएपीतिर पनि जानुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर मोलोटफ फाल्दै अगाडि बढेका छन् आफ्नै मोलो एन्ड बिएमकालाई यहाँनिर एकजना फिनिसै हानेका छन् भने अर्कोजना यहाँनिर ढुङ्गाको कभरमा हुनुहुन्छ। बट यहाँनिर एनएपीका आसिम जो हुनुहुन्छ एकदमै पछाडि हुनुहुन्छ। यहाँनिर एलटिडीले फाइनल गरिदिएका छन् बिएमलाई, बिएमलाई पनि नकडाउन हानेका छन् एलटिडीले। एलटिडीको यहाँनिर सरप्राइज मात्र हुनुहुन्छ। अब जोन पनि एलटिडीले बिएमको सरप्राइजलाई पनि नकडाउन भने बिएमको गुरुङ हुनुहुन्थ्यो जसले यहाँनिर गुरुङले पछाडि ड्यामेज दिइसकेका छन् दुवैजनालाई। अनि एकजना त लिटरली 1 HP हुनुहुन्थ्यो एन्ड जोनले पनि ढल्नमा शेष हुनु भइसकेको छ। एन्ड त्यसै गरी बिएमको गुरुङ यहाँनिर कभर एन्ड जोनमा पनि हुनुहुन्छ। एन्ड एनएपीका आसिम पछाडिबाट आइरहेको देख्न सकिन्छ। जहाँनिर हेर्नुपर्दा गाइसहरू एलटिडीलाई पनि त्यहाँनिर स्पोर्ट गरेर हान्न सक्ने देखिरहेको छ। यस त्यहाँनिर चाहिँ स्कोप त गरेका छन् ब्रो एन्ड इन्स्टेड अफ यहाँनिर एडिएस अगाडि बढ्नुपर्ने हुन्छ। एन्ड एलटिडीले यहाँनिर बिएमको एटिडब्लुलाई एकजना फिनिस भइसकेका छन् भने सरप्राइज मात्रै यहाँनिर अगाडि आफ्नो टिममेटको तर्फ जाँदै गरेको देख्न सकिन्छ। एन्ड गुरुङलाई पनि त्यहाँनिर सर्च गइरहेको छ। एन्ड त्यसै गरी यहाँनिर भेहिकल लिएर आइसकेका छन् एलटिडीका गाइजहरू। एलटिडीका यहाँनिर त्यसै गरी यहाँनिर एलटिडीका गुरुङलाई पनि ड्यामेज छ। ड्यामेज हुनुको कारण यहाँनिर रोडको कभरमा हुनुहुन्छ। एन्ड यहाँनिर युजेडआईको सर्ट कनेक्ट भएको छैन, M4 यहाँनिर लेट भयो। सो यहाँनिर बिएमहरू एलटिडीद्वारा वाइप भइसकेका छन्। एनपीले यहाँनिर देख्न सकिन्छ 1 HP छोडिदिएका छन् त्यहाँनिर। एन्ड त्यसै गरी जिआरके र एसटिआरको पनि फाइट भइसकेको छ। एसटिआरको जिआरकेले त्यहाँनिर ग्रेनेड नक पारिसकेका छन्। यहाँनिर 1v4को सिचुएसन। एन्ड त्यसै गरी यहाँनिर फाइनल नक हानेका छन्, बट एक गोलीको हुनुहुन्छ। इफ त्यहाँनिर एक गोली कनेक्ट भयो भने एनपीको आसिम यहाँनिर फिनिस हुने देख्न सकिन्छ गाइस। सो त्यसै गरी हामी अगाडि गर्नेछौँ। एन्ड मौरी छ, यसले टेन्त्राको फोन एक्सेललाई हानिदिइसकेका छन्। त्यहाँनिर फाइट भइरहेको थियो। अनि यहाँनिर रिभाइभको लागि स्मोकको वाल बनाइसकेका छन्। सो गाइजहरूलाई जोन पनि जानुपर्ने हुन्छ, जोन एकदमै जरुरी छ। जिआरकेहरू अनि गेमिङ मेजेस्टीहरू पनि क्लोज हुनुहुन्छ त्यहाँनिर। त्यहाँनिर टिम 16को एकजना फिनिस भइसक्नु भएको छ, टिम 4सँग परिरहेको छ जो हुनुहुन्छ जिआरके। एन्ड जिआरकेहरूको हेर्नुपर्दा एकजना डाउन हुनुहुन्छ त्यहाँनिर, उठाइसक्नु भएको होला। सेभेजका गाइजहरू पनि यहाँनिर क्लोज आइसकेको देखिरहेको छ मैले। एन्ड त्यसै गरी यहाँनिर जोनको कारणले यहाँनिर अगाडि यहाँनिर गाइस टन्नै भइसकेका छन्। एन्ड सेभेजका एकजना रिचको कभरमा आइसकेका छन्। यहाँनिर नावोले स्टिल यहाँनिर के गर्दै हेर्नुहुन्छ। एलटिटीले नेपाल एनपिएको असिमलाई हानिदिइसकेका छन्। यहाँनिर सेभेजलाई जिआरके को ग्रेनेड एकदमै कडक ग्रेनेड थियो त्यहाँनिर। एन्ड त्यसै गरी ग्रेनेड त्यहाँनिर अदर ग्रेनेड पनि थियो। माउरी चरेस तल हुनुहुन्छ। सो टिम यहाँनिर बाँच्न सकेनन्। सो जिआरकेहरूलाई चाहिँ यहाँनिर देख्नु पर्दा गाइस जिआरकेहरूले आफ्नो दुई किल खातामा लिइसकेका छन्। सेभेजका गाइजहरूलाई त्यहाँनिर फिनिस होल्डेड गरिदिइसकेका छन्, किनभने यहाँनिर दुई टिम अलरेडी हुनुहुन्थ्यो। एन्ड तलबाट टेन्ट्राको आइएनबियुले एकदमै दामी स्प्रे हाने। सो त्यहाँनिर फिनिस भइसकेका छन्। यहाँ त्यसै गरी जिआरकेका हेर्नुपर्दा जिआरकेका चारैजना मेम्बर हुनुहुन्छ, तिनजना हुनुहुन्छ, पर अलिक डिस्टेन्स क्लोज छैन, अलिकता टाढा टाढा भइरहेको देखिरहेको छु। सो यहाँनिर जिआरकेलाई स्पोर्ट गरेका छन्। यहाँनिर हान्नुलाई लेट भइसक्यो। एमको 4Xको सप्रे एन्ड यहाँनिर सप्रे हान्न ढिलो गरेका छन् गाइजहरूले।
फाइनली यहाँनिर टिएनटीहरूले फल ब्याग लिनेको निर्णय गरिसक्नु भएको छ। एन्ड जोनले यहाँनिर चाहिँ एकदमै साथ दिइरहेको छ गड मेजेस्ट्रीका गाइजहरूलाई। And God Majesty and team 14 पनि यहाँनिर हुनुहुन्छ। टिम 14का गाइजहरू जो हुनुहुन्छ यहाँनिर त क्लेम त अब के भन्ने, फेयरलेस हो। यहाँ त्यसै गरी गड मेजेस्ट्री R4ले त्यहाँनिर देख्न सकिन्छ टिम 14को एकजना डाउन गरिदिइसक्नु भएको छ, जहाँनिर टिम अलिक पछाडि धेरै नै पछाडि देखिरहेको छ। सो यहाँनिर गड मेजेस्ट्रीको यहाँनिर दुईजना हुनुहुन्छ, दुईजना पछाडिबाट भेहिकल लिएर आइसकेको देख्न सकिन्छ। गड मेजेस्ट्रीको आरएन हुनुहुन्छ, आरएनले पनि त्यहाँनिरबाट स्प्रे हानेका छन्, बट यहाँनिर कार 98को सर्ट मेबी त्यहाँनिर हल्का टच भइसकेको थियो। एन्ड त्यसै गरी यहाँनिर स्मोक फालेर अगाडि बढेका छन्, स्मोक पनि दिइसकेका छन्। त्यसै गरी यहाँनिर रिभाइभको लागि अगाडि गइसक्नु भएको छ भने यहाँनिर ओभरअल यहाँनिर कार 98 लेभल 1को हेलमेट मात्र छ गाइजहरूसँग, चारैजना हुनुहुन्छ यहाँनिर पनि टिम 14 पनि, बट यहाँनिर एकजना स्टिल रिभाइभ हुनुभएको छैन। एन्ड त्यसै गरी गड मेजेस्टीहरू पनि यहाँनिर स्पोर्टेड हुनुहुन्छ टिम 14द्वारा। टिम 14ले पनि सर्ट हानिरहेका छन् भने यहाँनिर टिम 14को एकजना रिभाइभ पनि भइसक्नुभयो। यहाँनिर 4v4को सिचुएसन क्रिएट हुनेछ यसपालि। एन्ड let's go, को हुन्छ त यहाँनिर। एन्ड ओम्नी एक्सले देख्न सकिन्छ एलडिडीको सेन्सीलाई एसकेएसले नक पारिदिइसकेका छन्। एन्ड गड मेजेस्टीको आरएन यहाँ अगाडि बढिसकेको पनि देख्न सकिन्छ भने यहाँनिर के हुन्छ है त गाइस, ओम्नीले एलटिडीको जुनियरलाई हानिदिइसकेका छन्। एन्ड आरएन यहाँनिर स्पोर्ट गरेर अगाडि बढ्नु भएको छ। त्यहाँनिर रेदर एन्ड एफएलएस 7 आरले एलटिडीको रिफ्लेक्सलाई पनि हानेका छन्। यहाँनिर कोलाई त नक पनि पारिदिइसकेका छन्। सो फिनिस भइहाल्नु भयो भने यहाँनिर गन स्विच गरेका छन्। त्यहाँनिर एकदमै एक्ज्याक्टली स्पोर्टेड थिए ब्रदर। एन्ड यहाँनिर देख्नुपर्छ 4v3को सिचुएसन क्रिएसन भइसकेको छ। गड मेजेस्ट्रीको मन्त्री वाइटीले अर्को साइडबाट रोटेट गर्नुभएको छ। यहाँनिर गड मेजेस्ट्रीको आइरन साइड नक भइसक्नु भएको छ, बट त्यहाँनिर अर्कोलाई पनि नक हान्नु त भयो, बट यहाँनिर हेर्नु पर्दा अर्कोजनाले गड मेजेस्ट्रीलाई पनि नक हानेका छन्। बट यहाँनिर गड मेजेस्ट्रीका आरएन यहाँनिर ब्यारेल लिएर अगाडि बढेका छन्, जहाँनिर हुनुहुन्छ 14 नम्बरका एडिएम। एडिएमले यहाँनिर दुवै साइडको सर्ट भने यहाँनिर गड मेजेस्ट्रीले यहाँनिर नक एन्ड फाइनल गर्नमा कुनै टाइमै लगाइरहेका छैनन्। एन्ड त्यसै गरी यहाँनिर देख्नुपर्दा गड मेजेस्ट्रीको चारैजनालाई भइसक्नु भएको छ। टिम 14 यहाँनिर गड मेजेस्ट्री मन्त्री वाइटीद्वारा त्यहाँनिर दुवैजना फिनिस अल डेड भएका छन् भने गड मेजेस्ट्रीहरूले यहाँनिर चाहिँ 8 किलको साथमा अगाडि बढिरहेको देख्न सकिन्छ गाइस। त्यसै गरी नयाँ साथीहरूले लाइक सेयर सब्सक्राइब भन्न नभुलौँला गाइस है त। त्यसै गरी गड मेजेस्ट्रीहरूले यहाँनिर अनि एफएलएस मिनातो रेड जोनमा पड्किनु भएको छ। यहाँनिर एफएलएसको फाइट अलरेडी परिरहेको थियो, त्यहाँनिर रेड जोनको नोक्सान पनि झेलिसकेका छन्, जहाँनिर एलटिडीले त्यहाँनिर आफ्नो टिम तिनैजना गुमाएका छन्। यहाँनिर मिस्टर हक मात्र हुनुहुन्छ एन्ड भगवानको दुवा हुवा यहाँनिर रेड जोनले हानिरहेका छन्। एन्ड रेड जोन भैया कुछ मत करना है न। एन्ड ओम्नी इएक्स पनि हुनुहुन्थ्यो, त्यहाँनिरबाट एसकेएसले फाइनल हानेका थिए। एन्ड त्यसै गरी यहाँनिर ओम्नीहरू कता जान्छन्?
कहाँ गयो बे? एन्ड त्यसै गरी ओम्नीहरूलाई एकदमै जोनको फाइदामा भने यहाँनिर फेरि परिसकेको छ ओम्नी भर्सेस जिआरके भर्सेस यहाँनिर टिम 16को। एन्ड यहाँनिर देख्नुपर्दा जिआरकेको चारैजना हुनुहुन्छ एन्ड टिम 16को तिनजना मात्र हुनुहुन्छ। यहाँनिर मैले दुईजना मात्र भ्यू गर्न सकिरहेको छु। यहाँनिर जिआरकेले त्यहाँनिरबाट एसकेएस हानेका छन् भने यहाँनिर टिम 16ले कार 98 हानिरहेका छन्। एन्ड यहाँनिर हेर्नुपर्दा गाइजहरू टिमको यहाँनिर जिआरके जोनमा हुनुहुन्छ एकदमै त्यहाँनिर भने यहाँनिर टिम 16 जोनको साथ छैन यहाँनिर। अनि त्यसै गरी यहाँनिर सर्ट्स खाइसकेका छन्। एन्ड त्यसै गरी यहाँनिर एकदमै लो एचपीमा जिआरकेको टेल्स अगाडि बढिसकेका छन् त्यहाँनिर। एन्ड ग्रेनेड पनि फालेका थिए, ग्रेनेड एकदमै हिलमा मात्र छ, मुनि जानुपर्ने हुन्थ्यो त्यहाँनिर, बट त्यो पड्किएन, के थियो त्यो थाहा भएन। एन्ड त्यसै गरी एफएलएसले गड मेजेस्ट्रीको आर फोरलाई नक हानेका छन्। यहाँनिर अब एकजना मात्र हुनुहुन्छ, फिनिस हानिदिइसकेका छन्। त्यहाँनिर चोब्बा पनि यहाँनिर हेर्नुपर्दा नक भइसक्नु भएको छ, अर्को साथी त्यहाँनिर हुनुहुन्न। सो यहाँनिर जिआरकेले भन्नुपर्दा टिम फोर त्यो के थियो नाम तेन्त्रा गाइजहरूलाई हानिदिइसकेका छन् भने यहाँनिर हेर्नुपर्दा गड मेजेस्ट्रीका गाइजहरू पनि यहाँनिर नक हुनुहुन्छ। आर4 रिभाइभ भइसक्नुभयो, जहाँनिर यहाँनिर हेर्नुपर्दा पिक्सीहरू अगाडि देखिरहेका छन्। एन्ड त्यसै गरी यहाँनिर मिक्सले अगाडिबाट नै बग्गी लिएर गएका छन्, जहाँनिर एफएलएसको सर्ट्स पनि आउनेछ। बट त्यहाँनिर हेर्नुपर्दा गड मेजेस्ट्रीको आर फोरद्वारा नै त्यहाँनिर नक भएका छन् पिक्सीका। एन्ड बट यहाँनिर पिक्सीका गाईलाई त्यहाँनिर किलको लागि भने हान्दै हुनुहुन्छ एफएलएसले, बट त्यहाँनिर ब्लेडिङ आउटले फिनिस भएको हुनाले यहाँनिर गड मेजेस्ट्रीलाई किल आइसकेको छ। बट यहाँनिर जिआरकेका गाइजहरूलाई यहाँनिर फेरि नक हानिदिएका छन्, एकजना हुनुहुन्थ्यो। एन्ड त्यसै गरी नक हानेका छन् ए वान म्यान गएर त्यहाँनिर जिआरकेहरूलाई। एन्ड त्यसै गरी हेर्नुपर्ने हुन्छ के यहाँनिर 3v1 अझै हान्नुहुन्छ त ब्रदरहरूले। एन्ड त्यसै गरी गड मेजेस्ट्रीका गाइजहरू यहाँनिर मेबी जोन छ, यस यहाँनिर जोन थियो यहाँसम्म। त्यसै गरी अगाडि त बढ्नु नै पर्ने हुन्छ। एन्ड एफएलएसले यहाँनिर देख्नुपर्दा पिक्सीका दुवैजनालाई एकदमै गाडी ब्लासमा हानेका छन् भने एक्लो मान्छे आफै पड्किएका छन्, एकजना गाडी पड्किएर। सो यहाँनिर हेर्नुपर्दा स्टिल 25 पिपल अलाइभ हुनुहुन्छ। गड मेजेस्ट्रीमा यहाँनिर 9 किलको साथमा चारैजना अलाइभ हुनुहुन्छ भने यहाँनिर हेर्नुपर्दा त्यतातिर कोही हुनुहुन्न। एन्ड जिआरकेका गाइसहरूलाई एकजनालाई नक हानेर ब्रदर यहाँबाट अगाडि बढिसक्नु भएको छ जोनको लागि। एन्ड कार 98को सर्ट्स आइरहेको पनि छ यहाँनिर। यहाँनिर हेर्नुपर्दा M4 red डटको सर्ट्स पनि थियो एन्ड बुलेट कनेक्ट पनि भएको थियो त्यहाँनिर। एन्ड त्यसै गरी यहाँनिर मिनी 14 एयरट्याक्स लगाएर हेर्दैछन्। एन्ड त्यसै गरी यहाँनिर गाइजहरूले पनि 4 किल हानिसकेका छन्। एफएलएसले एफटिडब्लुलाई हानिदिइसकेका छन् त्यहाँनिर। एन्ड हेर्नुपर्दा एफएलटी मिनातो पनि यहाँनिर नकडाउन भइसक्नु भएको छ यहाँनिर। एन्ड यहाँनिर एफटीका गाइजहरू रुपटप हुनुहुन्छ भने यहाँनिर हेर्नुपर्दा एफएलएसको एकजना यहाँ दुवैजना यहाँनिर नक हुनुहुन्छ, एकजना फिनिस हानिदिइसकेका छन् भने एफएलएसको घोष ओपी मात्र हुनुहुन्छ। ओम्नीद्वारा गड मेजेस्ट्रीको एकजना नकडाउन त्यहाँनिर पनि भइसकेका छन्। आइरन साइड पनि नक, आरएन पनि नक हुनुहुन्छ। Now मन्त्री वाइटी पनि नकडाउन भइसकेको देख्न सकिन्छ। एन्ड त्यसै गरी यहाँनिर जिआरकेको एकजना त्यहाँनिर गाडीबाट खसेर नक भएका छन्। बट यहाँनिर ओम्नीका गाइजहरूले ढिलो नगरिकन नै गड मेजेस्ट्रीका गाइजहरूलाई एकदमै पुस हानिदिइसकेका छन्। यहाँनिर एकजना हुनुहुन्छ। एन्ड सो यहाँनिर गड मेजेस्ट्रीले यहाँनिर एक्लै हानिदिइसकेका छन्। आर फोरले एकजनालाई त्यहाँनिर देख्न सकिन्छ। अब हेर्नुपर्ने यहाँ हुन्छ यहाँनिर मन्त्री वाइटीलाई रिभाइभ दिन भ्याउँछन् कि भ्याउँदैनन् भन्ने कुरो मात्र हो।
बट यहाँनिर ओम्नीका गाइजहरू अरू पनि अगाडि बढिसकेका छन्। ओम्नीको एमराज रिभाइभ भइसकेको पनि देख्न सकिन्छ भने यहाँनिर गड मेजेस्टीले पनि एकछिनको लागि रिभाइभ दिँदै हुनुहुन्छ। एन्ड त्यसै गरी मन्त्री वाइटी पनि यस त्यहाँनिर उठ्नमा सक्सेस हुँदै एकदमै 1 सेकेन्ड रहेको छ, यहाँनिर रिभाइभ भइसकेका छन्। त्यसै गरी यहाँनिर पछाडि गएका छन्। एन्ड यहाँनिर हेर्नुपर्दा जोन पनि अब 1 मिनट मात्र बाँकी बचेको छ। यहाँनिर ग्रेनेड हालेका छन् ओम्नीका गाइजहरूले। त्यसै गरी डब्लुएका लकी जोनले नकडाउन हुनुभएको छ। गड मेजेस्टी ओम्नी रिपर ओपीद्वारा नकडाउन हुनुभएको छ। त्यसै गरी फेरि R4 मात्र हुनुहुन्छ। यहाँनिर R4ले एकदमै दामी टिपिरहेका छन्, माथि घुसेका छन् केटाहरू दुवैजना भने यहाँनिर हेर्नु पर्दा नक पारेका छन् अर्कोलाई, एकदमै दामी अर्कोलाई पनि नक, दुईजना नक हान्नुभएको थियो त्यहाँनिर। गड मेजेस्टीका एकजना मात्रै हुनुहुन्थ्यो, दुईजना ढालेकै हुन्, बट चारजना घुसेका थिए त्यहाँनिर। 1v4को सिचुएसन थियो, 1v2 त एक्ज्याक्टली ब्रोले काम गरिसकेका थिए, बट हेर्नुपर्दा त्यहाँनिर चारैजना घुसेका थिए। एन्ड ओम्नीका त्यहाँनिर बाँचेका छन् भने स्वाडद्वारा यहाँनिर जिआरकेलाई ग्रेनेडको बर्सात भइरहेको छ लाइक अ रेनबो। एन्ड हेर्नुपर्दा यहाँनिर जिआरकेलाई स्वाडले फिनिस पनि हानिदिइसकेका छन्। फेरि अर्को grenade, GRK again knock down through the grenade and गाडी ब्लास्ट हानेर फेरि उसलाई अर्को एउटा फिनिस अर्को नक गरेका छन् जिआरकेका। यहाँनिर जिआरकेका एम गड मात्रहरू छ। एम गड यहाँनिर अगाडि बढेका छन्, M4 and M24 हातमा लिएका छन् ब्रोले। यहाँ त्यसै गरी यहाँनिर हेर्नु पर्दा अर्को एफटीको वार स्वाटका गाइजहरूलाई एकदमै यहाँनिर एफटीका वार आइसकेको छ। यो मौका एकदमै दामी हुनेछ। यहाँनिर स्वाटका गाइजहरूले उता पनि हानेका छन्। सो यहाँनिर रिभाइभतिर लाग्दा नै हुन्थ्यो ब्रदरलाई, बट त्यहाँनिर त्यसै गरी यहाँनिर हेर्नुपर्दा गाइजहरू यहाँनिर ओम्नीहरू पनि तलबाट रिचमा आइसकेका छन्, जो यहाँनिर स्मोक फालेर आएका थिए भने पछाडिबाट जिआरकेलाई पनि हानिदिइसकेका छन् भने स्वाडले ओम्नीको रिपरलाई पनि हानेका छन्। यहाँनिर रिपरलाई पनि नकडाउन पारिसकेका छन्। एन्ड ओम्नीका यहाँनिर देख्न सकिन्छ एकजना पनि भइसकेको, अर्कोजना पनि नक भइसकेको देख्न सकिन्छ गाइस। एन्ड यहाँनिर ओम्नीको अर्कोजना धेरै टाढा नै नक हुनुहुन्छ त्यहाँनिर। एन्ड ओम्नीका यहाँनिर ग्रेनेड आइरहेको छ स्वाटका गाइजहरूको भने यहाँनिर टिम 6मा डब्लुएओको एकजना विशाल मात्र हुनुहुन्छ, जस यहाँनिर एकदमै आरामले अगाडि बढिराख्नु भएको छ। त्यसै गरी ओम्नीका गाइजहरू आज चाहिँ एकदमै राम्रो खेलिरहेको देखिरहेको छु अहिलेको म्याचमा भने ओम्नीले। एन्ड त्यसै गरी यहाँनिर डब्लु गाइज टिम स्वाटलाई तलबाट विशालले हेल्प गरेका छन् नक गरिदिनमा। एन्ड त्यसै गरी डब्लुसिटी फेरि अगाडि आइसकेका छन् एकजना नक हानेर, बट गाइसहरूको टिममेट पनि त्यहाँनिर नकडाउन हुनुहुन्छ। सो अहिले जल्दबाजी गर्नुको कुनै त्यहाँनिर उद्देश्य नै देखिरहेको छैन। ओम्नी एक्सलाई पनि यहाँनिर टिम 6को सर्ट्स आउने चान्सेस छ, बट यहाँनिर ब्रदर थोडा सा अगाडि बढेर मात्र यहाँनिर रोकेका छन् भने ओम्नीका चारैजना स्ट्यान्ड अप भइसकेका छन्। एमराज फेरि नकडाउन भइसकेका छन् भने ओम्नीका दुईजना नकडाउन। एन्ड यहाँनिर स्वाटले पुस हानिसकेका छन्। स्वाटको अहिले सबैजना चारजना मेम्बर नै हुनुहुन्छ। ओम्नी इएक्सलाई हेर्नुपर्ने हुन्छ। यहाँनिर ब्यारेल हातमा लिएका छन्, आफ्नो दुईजना टिममेट गुमाइसकेका छन्। यहाँनिर ग्रेनेड आइरहेको छ ओम्नी इएक्सलाई मेबी यहाँनिर ओम्नीको छडेसलाई पछाडिबाट सर्ट आइसक्यो फेरि यहाँनिर विशालद्वारा। एन्ड विशालले यहाँनिर स्वाटलाई नै हानेका रहेछन् यहाँनिर। एन्ड स्वाटले यहाँनिर ओम्नीको इएक्सलाई फेरि नकडाउन हानिदिइसकेका छन्। ओम्नीको गाइजहरू यहाँनिर देख्न सक्दैन म बाँच्ने, एन्ड फिनिस हानिदिइसकेका छन् यहाँनिर। एन्ड त्यसै गरी विशाल यहाँनिर दुई किल आफ्नो निकालिसकेका छन् त्यहाँनिर। त्यसै गरी स्वाटका यहाँनिर चारैजना हुनुहुन्छ, जसमध्ये दुईजना रिभाइभ भयो, एकजना रिभाइभ हुनुभयो, एकजना हुँदै हुनुहुन्छ। त्यसै गरी गाइजहरूले अगाडि स्मोक फालेर जाने बाटो बनाइरहेका छन् भने एकजना मात्र हुनुहुन्छ त्यहाँनिर। 1v4को सिचुएसन छ। Let's check it out guys, के हुन्छ।
अनि त्यसै गरी विशालले यहाँनिरबाट सर्ट्स त हानेका थिए, बट यहाँनिर के छ भने गाइजहरू स्मोकको कभर बनाएर आइसकेका छन्। यहाँनिर हेडसट लाग्नेको चान्सेस देखिरहेको थियो, बट यहाँनिर एकजनालाई नक पारेर शुद्धि बनिसकेका छन्। अर्को पनि आइसकेका छन्, अर्कोलाई पनि नक हानेर फेरि प्रोन भएका छन्। अर्को पनि यहाँनिर एकदमै दामी नक हुने चान्सेस थियो, बट त्यहाँनिर फाइनली यहाँनिर स्वाटहरूले दिइसकेका छन्। एकदमै ओपी गेम प्ले खेलेका थिए त्यहाँनिर विशालले। सो नयाँ साथीले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला guys, please do not forget है त, माया गर्न चाहिँ भुल्नु हुँदैन है त। अनि त्यसै गरी यहाँनिर हेर्नु पर्दा स्वाटका गाइजहरूले 9 किलको साथमा चिकन खाइसकिसकेका छन्। त्यसै गरी डब्लुएस सेकेन्ड पोजिसन, थर्डमा ओम्नीहरूले पनि यहाँनिर हेर्नु पर्दा 7 किल हानेका थिए। अनि त्यसै गरी जिआरके फोर्थ 80 हुनुहुन्छ। एन्ड त्यसै गरी गड मेजेस्ट्री अनि एफएलएस पिएन्त्रा पिक्सी एलडिटी, त्यसै गरी रेजर हो कि रेजर एनपिए बिएम बोका एलएक्स लोड है त भाइ।
गेम सक्यो।
सक्यो।
बनाइहाल्यो।
तोरी सर खतरा, विशाल खतरा भन्दा हुनुहुन्छ, एकदम खतरा थियो त्यहाँनिर विशाल है त।
केटाहरू सेकेन्ड भएछ 6 किलमा। केटाहरू अहिले साँझ जाने हो।
ID password has been published at the rate Discord channel. Let's go.
हिजो भिकेन्डी लास्ट म्याच भएको थियो होइन सोल्टी ब्रो, 3D वाला। सोल्टी ब्रो, यो गेम सकेपछि म मल्टी स्ट्रिम गर्न सिकाइदिन्छु है। यो स्ट्रिम सक्यो। आज तिनवटा म्याच गरौँ, भोलि सानो गरौँला।
नछोड हौ सोल्टी, पुरा एकदम माद आउँछ है। 50मा हो, अघि टाइम छ नि त। जिटिएनमा त्यसले गरे हुन्छ के अरे त्यो टाइगर भन्नेले। आइप्याडबाटै गरे त्यसले पनि। नाससलाई कुरा गर न, नाससले गर्नु होला सायद। अब एकछिन यस्तो गर्नु छ क्या सोल्टी हेर, के अरे तिमीले देखाउने होइन, मैले कमेन्ट्री गर्ने, कस्तो छ विचार? एक दिन गरौँला यस्तो फुर्सद मिल्यो भने।
तपाईँले डिस्कस चलाउनु होला सिग्नल जस्तो यार। अब कुन कुन टिम आयो होइन, टक्क ब्यान भयो। छ को लौडा छ, केरा छ, बोका छ, टिम नम्बर 11को आरबी छ, एफटिडब्ल्यू छ, डनटाइन सरकार के हो 15को एलजिटी। स्टार्ट स्टार्ट किन भएन? लु मैले आफै म्याप डाउनलोड गरेको छैन बे। तरिका हो, रोयलले किन म्याप डाउनलोड नगरे बे? You have not download and cannot switch to it lol. सानो पनि डाउनलोड नगरे बे त्यो बे। हिजो त डाउनलोड गरेको थियो त बे, हिजो खेलेको थियो त। अब इराङ्गल नै बनाउनु पर्यो नि। ल कस्तो हावा भन्ने बे। हावा हो नि त बे।
बरु मलाई किन किक हानेको यार रे ब्रो? किक हानेको अरे? किक त हानेन नि त।
कसले कसले कसले? एउटा लड पाएको थियो, टिम नम्बर 1मा बसेको थियो, स्टार्ट गर्ने बेला त्यसलाई हान्यो कि गर्ने, एउटा सिङ्गल थियो एलजिटी गर्नु बसेको त्यसलाई हान्यो कि।
ए, सोलो बस्नु भएको थियो होला गाइज है। यहाँ त ध्वस्तै मिलिट्री बेसमा झरे त भाइ यो पालि त के हो भने यस्तो हो नि यो पारा। यो हो नि त शैलीमा आएको, यो हो नि त गोर्खाली भनेको। गोर्खालीको फाइट यसरी झर्नुपर्छ।
ओ भाइ
यो हो नि त गोर्खाली स्टाइलमा आएको छ।
ल तिम्रो लाइफ सक्यो भने आउँछु नि है, त्यसलाई गर्नु
ल सो यहाँनिर हेर्नु पर्दा मिलिट्री बेसमा रेज एन्ड सेभेजका गाइजहरू झर्नु भएको छ। एन्ड अलि क्लोजमा पनि अनदर टिम हुनुहुन्छ, डब्लुओए पनि यहाँनिर आइरहेको देख्न सकिन्छ। अलि पछाडितिर झर्नु भएको छ, बट यहाँनिर आउनुहुन्छ। एन्ड डिपीले यहाँनिर सर्ट्स दिइसकेका छन् भने M16 लिएर बस्नुभएको छ माउरी। यहाँनिर माउरीलाई पनि हेर्नुपर्ने हुन्छ। माउरीले यहाँनिर के गर्दै हुनुहुन्छ? माउरीले यहाँनिर टिममेट कल गर्नेतिर लाग्नुहुन्छ। सेम रेजको बेक यहाँनिर डिपी ल्याएर सेम घरमा नै बस्नु भएको छ। बट माउरीले यहाँनिरबाट फल ब्याक हुँदा पनि यहाँनिर रुखतिर जानेको कोसिसमा हुनुहुन्छ। रेजका दुईजना डब्लुओको पनि पछाडिबाट आइसकेका छन्।
सेभेज टिम नम्बर 7 का सेभेज हुनुहुन्छ। सेभेज सो माउरीको टिममा भनेपछि यहाँनिर सेभेजका गाइजहरू पनि घुमिसकेका छन्। एसटिआर को बिल्डिङमा हुनुहुन्छ। रेजका यहाँनिर दुईजना मात्र हुनुहुन्छ, रेज बिग एन्ड मिस्टर चे हुनुहुन्छ। So let's check it out यता गाइस। यो टिममा जाँदै थियो अरे, ए ब्रो टिममा जाँदै हुनुहुन्थ्यो। स्टार्ट गर्ने टाइम भयो होला, गरिदियो होला म्यानेजमेन्टहरूले ब्रो, सरी ब्रो होइन। त्यसै गरी यहाँनिर फाइट भइसकेको छ सेभेज जोरो भर्सेस रेज बिग रेजको। अनि त्यसै गरी यहाँनिर ब्रोदरले यहाँनिर एक गेम स्विच गर्नुहुन्छ स्कार एल हटाएर। अनि त्यसै गरी यहाँनिर ब्रोको बुलेट फल डाउन भइसकेको थियो त्यहाँनिर। भनेपछि यहाँनिर तिनजना घुसिसकेका छन्। रेज मर्ची यहाँनिर नकडाउन भइसक्नु भएको छ, नक भने फिनिस पनि भइसकेका छन्। अपग्रेडेड एकेएमको सर्ट। एन्ड त्यसै गरी रेजका यहाँनिर वाइप भइसक्नु भएको छ। एन्ड त्यसै गरी स्याभेजका गाइजहरूले दुई किल ल्याइसकेका छन्। यहाँनिर रेजका गाइजहरूलाई हानिदिइसकेका देख्न सकिन्छ। एन्ड डब्लुओएका टिमहरू पनि पछाडिबाट आइरहेको देख्न सकिन्छ। एन्ड विशाल अघि यहाँनिर सेकेन्ड हुनमा एकदमै सहमत हुनुभएको थियो, सेकेन्ड हुनमा सक्सेसफुल्ली सेकेन्ड भइसक्नु भएको थियो। एन्ड त्यसै गरी यहाँनिर डब्लुओको तिनजना हुनुहुन्छ, डाकु हुनुहुन्छ, जारुस हुनुहुन्छ। जारुसले यहाँनिर सर्ट गन एन्ड यहाँनिर युएमपी। अनि त्यसै गरी यहाँनिर हेर्नुपर्दा के के गर्दैछन् गाइजहरूले। ए भाइ मारो मुझे, सेभेजका गाइजहरू घुसिसकेका थिए यहाँनिर, बट ड्यामेज खाइसकेका छन् भने यहाँनिर एकजना नकडाउन सेभेजको पनि। एन्ड त्यसै गरी यहाँनिर हेर्नुपर्दा सेभेजका गाइजले यहाँनिर डब्लुओको टिमले सेभेजका गाइजहरूलाई ध्वस्तै हानिसकेका छन्। दुईजनालाई चाहिँ सेभेजका गाइजको दुईजना ढालिसकेका छन्। सेभेजका माचो एन्ड माउरी पनि घुसिसकेका छन् भने यहाँनिर के गर्नुहुन्छ, माचो अगाडि बढ्दै हुनुहुन्छ, माउरी पनि अगाडि बढिरहनु भएको छ। यहाँनिर एकजना मात्र हुनुहुन्छ जो रिभाइभ गर्दै हुनुहुन्छ। यस त्यहाँनिर रिभाइभ भएर उठिसक्नु भएको छ भने यहाँनिर हेर्नुपर्दा ब्रदरको गोली चलेको थिएन। सो यहाँनिर हेर्नुपर्दा गाइस सेभेजका गाइस डब्लुओएको द्वारा वाइप भइसकेका छन्। त्यहाँनिर एमफोर सिङ्गल सर्ट थियो मेबी ब्रदरको, एक्ज्याक्टली त्यहाँनिर सिङ्गल सर्ट भएको ब्रदरलाई थाहा नै थिएन सेभेजको माचोलाई। एन्ड माचो त्यहाँनिर सिङ्गल सर्टको शिकार भइसक्नु भएको छ। अनि त्यसै गरी डब्लुओएल यहाँनिर 4 किल आफ्नो खातामा जोडिसकेका छन्। एन्ड त्यसै गरी हाम्रो गोर्खाली पावर ओम्नीलाई हेर्नुपर्ने हुन्छ। ओम्नी भर्सेस जिआरकेको यहाँनिर मिली के भन्छ जजपुर सिटीतिर हुनुहुन्छ, सिटीमा लुटपाट गर्दै हुनुहुन्छ। एन्ड त्यसै गरी यहाँनिर हेर्नुपर्दा गाइजहरू मिलिटरी त ओपी भइसकेको छन् अलरेडी। एन्ड त्यसै गरी यहाँनिर जजपुरलाई पनि ओपी गराउँ भनेको। एन्ड जजपुर ओपी यहाँनिर एफपिपी थिचेर अगाडि बढेका थिए ब्रो, एफपिपी एफपिपी एन्ड अगाडि अगाडि गरिरहेका छन् भने यहाँनिर गाइजहरूलाई हेर्नुपर्ने हुन्छ। एकदमै यहाँनिर गाइजहरू अझै पछाडि हुनुहुँदो रहेछ। एन्ड त्यसै गरी यहाँनिर हेर्नुपर्दा जिआरकेका गाइजहरू उताबाट बढिरहेका छन्। ओम्नीका गाइजहरू सिटीमा हुनुहुन्छ, एक्ज्याक्टली जजपुर ब्रिजको निर सिटीमा हुनुहुन्छ। जिआरकेहरूको यहाँनिर एम गड टेल्स एन्ड एसकिकर हुनुहुन्छ। सो यहाँनिर हेर्नुपर्दा त्यसै गरी ओम्नीका गाइजहरूले भेहिकल रेडी पारेका छन् त्यहाँनिर। एन्ड त्यसै गरी ओम्नीका गाइज के गर्दैन, ओम्नी रिपर यहाँनिर भेहिकल लिनलाई अगाडि बढेका छन्। एकेएम एन्ड स्कार एल आफ्नो गन लिएका छन् जहाँनिर। त्यसै गरी यहाँनिर भेहिकललाई सेफ ठाउँतिर लानेको कोसिस, यस एक्ज्याक्टली त्यहाँनिर त्यही नै भइरहेको छ। यहाँनिर हेर्नुपर्दा जिआरकेको एम गड भेहिकल लिएर जाँदै हुनुहुन्छ, जहाँनिर डिसाइडेड टु 3 सिटर उठाउने। एन्ड त्यहाँनिर जिआरकेको एकजना फिनिस भइसक्नु भएको छ दिनेश। यहाँनिर हेर्नु पनि पाइन कसरी फिनिस हुनुभएको थियो भनेर। गाइजहरूले 3 सिटरमा जानेको डिसिजन ल्याइसकेका छन्। एन्ड।
थ्री सिटरमा अगाडि बढेका छन्, हस्पिटलको तर्फ जाँदै हुनुहुन्छ। गड मेजेस्ट्री नेपालका गाइजहरू यहाँ देख्न सकिन्छ बिमक्सको राइट साइडतिर हुनुहुन्छ, बिमक्सको राइट साइड लेफ्ट साइडतिर सरी। अनि त्यसै गरी टिम नम्बर 12 एनपी यहाँनिर क्लोज आउँदै हुनुहुन्छ। गड मेजेस्ट्रीको क्लोज भने यहाँनिर स्पोर्ट गरेका छन् एन्ड ब्याक लिइसकेका छन्, गाडीलाई ब्याक हानेका छन् त्यहाँनिरबाट। बट गड मेजेस्ट्रीका गाइजहरू अगाडि गइसक्नु भएको छ। एन्ड यहाँनिर कार 98 कहाँ हान्दैछन्? या गड मेजेस्ट्रीको R4 त्यहाँनिर हुनुहुन्थ्यो, R4लाई हान्दै गरेको रहेछन्। R4 गाइसको यहाँनिर हेर्नु पर्दा भेहिकल सेभ गर्दै हुनुहुन्छ। यस यहाँनिर भेहिकल सेभ भन्दा पनि टिममेटको तर्फ लाग्ने मैले देखिरहेको छु। ओम्नीहरू पनि जोनको लागि निक्लिरहेका छन्, जिआरकेलाई पनि जोनको लागि निक्लिनु पर्ने हुन्छ। यहाँनिर लर्डको फाइट भइसकेको छ बोकाका गाइजहरूसँग। एन्ड त्यसै गरी बोकाका एकजना डाउन पनि हुनुहुन्छ जसको नाम हो तिबस। एन्ड त्यसै गरी यहाँनिर चाहिँ फेरि फाइट भइसकेको देख्न सकिन्छ सेभर्नीमा। एन्ड त्यसै गरी बोकाका एकजना त्यहाँनिर नकडाउन हुनुहुन्छ। लोडका गाइजहरू चाहिँ यहाँनिर हिल ब्यान्डेज पट्टी गरेर अगाडितिर बढ्ने कोसिसमा। एन्ड यहाँनिर हेर्नु पर्दा गाइजहरूले एकदमै अगाडि पछाडि हुनुहुन्छ। सो यहाँनिर दुवैजनाले अगाडि पछाडि टिपिपी भने यहाँनिर युजेडआईको बुलेट एन्ड दुईजना हुनुहुन्थ्यो एकदमै अभियसली त्यहाँनिर। बट बोकाका एकजना नक त हुनुभयो त्यहाँनिर। बट हेर्नु पर्दा यहाँनिर लोड अझै पनि त्यहाँ एकजना नक हुनुहुन्छ। त्यसै गरी बोकाले आफ्नो टिम रिभाइभ गर्दै हुनुहुन्छ। एन्ड प्रोजोल यहाँनिर अगाडि बढ्दै हुनुहुन्छ। प्रोजोलको पास थम्सन मात्र देख्छु म। And no helmet no vest. त्यसै गरी यहाँनिर के गर्नुहुन्छ, 1v4 हान्नुहुन्छ त ब्रोले। एन्ड यहाँनिर हेर्नु पर्दा आफ्नो रुफ टप गइसकेका छन् एकजना। एन्ड त्यसै गरी यहाँनिर सर्ट्स आइसकेको छ, बट एकदमै टाइम ओपी थियो, दुईजनाको सर्ट्स आइरहेको छ। एन्ड गुन्डाद्वारा लर्ड त्यहाँनिर देख्न सकिन्छ। प्रोजललाई गुन्डाले हानिदिइसकेका छन् आफ्नो 3 किलको साथमा। बोका गाइजहरूले यहाँनिर आफ्नो सेभर्नीको फाइट विन गरिसकेका छन्। एन्ड त्यसै गरी यहाँनिर हामी जानुपर्ने छ टिम 14 र टिम 3 को यहाँनिर क्लोज फाइट भइरहेको छ। एन्ड त्यसै गरी गाइजहरूले यहाँनिर टिम 14 टिम 3 यहाँनिर देख्न सकिन्छ। टिम 3 का एफएलएसका गाइजहरू हुनुहुन्छ। एन्ड त्यसै गरी एफएलएसको घोष ओपी घुमेर आइसक्नु भएको छ भने यहाँनिर सेकको भित्र त्यहाँनिर नै दुईजना हुनुहुन्छ। यहाँनिर हेर्नुपर्दा एफएलएसका चारैजना त्यहीँ एफएलएस नक भइसकेका छन् भने टिम 14 का पनि एकजना दुईजना नै नक टिम 14 को। एन्ड एफएलएसका गाइजहरू त्यहाँनिर रिभाइभ गर्नुहुन्छ किनभने टिम 14बाट एकजना मात्र हुनुहुन्छ, जहाँनिर ओम्नी पनि पुगिसकेका छन्। यहाँनिर त्यहाँनिर देख्न सकिन्छ एडिएमलाई पनि हान्ने चान्सेस एकदमै धेरै छ। एन्ड ओम्नीले एफएलएस जिआरजीलाई नक पारिदिइसकेका छन् भने ओम्नीका गाइसलाई देख्न सकिन्छ टिम 14 को गाइसले त्यहाँनिरबाट नक पारिदिइसक्नु भएको छ। एन्ड त्यसै गरी जिआरके र पिक्सीको फेरि फाइट भएको छ। ओम्नी आरब त्यहाँनिर देख्न सकिन्छ फिनिस भइसकेको। एन्ड त्यसै गरी ओम्नीका गाइजहरू यहाँनिर एकजना फिनिस हुनुभएको छ। एन्ड त्यसै गरी एफएलएसका गाइजहरू यहाँनिर चारैजना हुनुहुन्छ भने ओम्नीका तिनजना मात्र हुनुहुन्छ। So FLS decide to move flank भनेका छन्, अर्को साइड फ्ल्याङ्क लिइसकेका छन्। एन्ड त्यसै गरी यहाँनिर हेर्नुपर्दा एफएलएसको गाइजहरूले पोजिसन लिइसकेका छन्। यो फोटो देखाइरहेको छु।
त्यसै गरी यहाँनिर देख्नु पर्दा गाइस के भएको छ भने एफएलएस र ओम्नीको फाइट हुने देखिरहेको छ। यहाँनिर चाहिँ अदर टिम कुनै आइरहेका छैनन्। डब्लुओएको टिम पनि त्यहाँनिर ब्रिजकोबाट अगाडि बढिसक्नु भएको छ। एन्ड टिम 5 र टिम 12 पनि त्यहीँनिरै हुनुहुन्छ। एन्ड टिम 5का त्यहाँनिर सबै देख्न सकिन्छ भने टिम 12 र टिम 6को यहाँनिर फाइट हुन सक्नेछ। एन्ड यहाँनिर यस टिम एनएपीको पनि दुईजना हुनुहुन्छ। डब्लुओएको डाकु यहाँनिर बग्गी लिएर अगाडि बढेका थिए, बट यहाँनिर कुनै फायर नदिइकन डब्लुओएलाई एकदम यहाँनिर एनपीका गाइस अगाडि बढेका छन्। एनपीका यहाँनिर दुईजना मात्र हुनुहुन्थ्यो, साकार एन्ड अस्मित हुनुहुन्छ। एन्ड त्यसै गरी यहाँनिर रिजमा घुमेर वापसी जानेको प्लान गाइजहरूको। एन्ड एकदमै नै गाइजहरूलाई थाहा छ यहाँनिर त आउनु नै पर्छ। सो हामी यहाँनिर आफ्नो किल निकाल्नु सक्छौँ भन्नेतिर हुनुहुन्छ। पिक्सी ओसेनले जिआरकेलाई पनि हानिदिइसकेका छन् त्यहाँनिर। एन्ड जिआरके पिक्सीको रावण त्यहाँनिर नदेखिन्छ भने जेनी फिनिस हुनुभएको छ। त्यसै गरी यहाँनिर रावणलाई रिभाइभ गरिसकेका छन् त्यहाँनिर। त्यसै गरी हामी यहाँनिर जान्छौँ टिम नम्बर 12। टिम नम्बर 12 यहाँनिर एलएक्सको एकजना स्ट्रेन्जलाई नक फिनिस पारिदिइसकेका छन्, जो टिम 5को हुनुहुन्थ्यो। टिम 5को अब एकजना मात्र देख्न सकिन्छ। यहाँनिर दुईजना अलि पछाडि हुनुहुन्छ। सो भेहिकल लिएर आउने क्रममा हुनुहुन्छ दुवैजना। एन्ड त्यसै गरी यहाँनिर एकजनाले होल्ड गर्ने एन्ड एमफोरको स्प्रे एन्ड वापसी गइसक्नु भएको थियो त्यहाँनिर। यस टिममेट पनि आइसक्नु भएको छ गाइजहरूको। एन्ड त्यसै गरी यहाँनिर टिममेट आएको खण्डमा एन्ड एउटा स्प्रे हानेर फल ब्याक लिइसकेका छन्। यहाँनिर जोन जानेको गाइजहरूको डिसिजन एकदमै डिसिजन दामी। एन्ड त्यसै गरी यहाँनिर भेहिकलमा एकदमै स्प्रे आइरहेको थियो विशालद्वारा। एनपीलाई यहाँनिर नक हानिसकेका छन्। एनपीको ओस्कार यहाँनिर नक हुनुहुन्छ। एन्ड यहाँनिर टिम 6को धराप यहाँनिर देख्न सकिन्छ। टिम 6ले देख्न सकिन्छ गाइस मिलिट्री बेस पनि वाइप गरेर आएको थियो। सो एलेक्सको गाइजहरू एलेक्सको अर्कोजना अदर साइड गइसक्नु भएको छ। And God Majesty Nepal iron side पनि नक भइसक्नु भएको छ त्यहाँनिर। एन्ड त्यसै गरी यहाँनिर नपर्दा गड मेजेस्टीको आइरन साइड त नक हुनुहुन्छ, बट लङ डिस्टेन्स फाइट थियो यहाँनिर। नकले कुनै आपत्ति त्यहाँनिर म देख्दैन। आइरन साइड नक हुनुहुन्थ्यो त्यहाँनिर। टिम 16सँग फाइट भएको रहेछ। के यहाँनिर अर्को टिम पनि आइसक्यो। एलेक्सले त्यहाँनिर देख्न सकिन्छ डब्लुओएल वाइप हानिदिइसकेका छन्। एलेक्सले फेरि यहाँनिर देखाउन थालिसकेका छन् आफ्नो पावर। त्यसै गरी ओम्नीका गाइजहरूले एफएलएसलाई हानिदिइसकेका छन्। मेरो मुखमा आउन थाले त्यो ओम्नी कता छन् भनेर, बट ओम्नीले त्यहाँनिर फाइट लिइसकेका छन् ओम्नीका गाइजहरूले पनि। एन्ड ओम्नी भर्सेस यहाँनिर देख्न सकिन्छ 13 नम्बर 3 नम्बर एन्ड ओम्नीका यहाँनिर 3जना हुनुहुन्छ। एलएक्स एफएलएसलाई यहाँनिर डाउन हानेका थिए, बट ओम्नीका रिपरलाई यहाँनिर नक पारिदिइसकेका छन्। बट गाइस यहाँनिर कभरमा हुनुहुन्छ, रिचको हाईले त्यहाँनिर बाँच्नेको चान्सेस छ। बट यहाँनिर देख्नु पर्दा गाइस यहाँनिर ओम्नीको एफएलएसको एकजना अर्को साइडमा हुनुहुन्थ्यो जसले फिनिस हानिदिइसकेका छन्। एफएलएसको चारजना हुनुहुन्छ भने ओम्नीको अब दुईजनामा देख्न सकिन्छ, रेकलेस र यहाँनिर देख्न सकिन्छ एमराजलाई देख्न सकिन्छ। एन्ड एफएलएस यहाँनिर सान्तो मिनातो घोष ओपी जिआरजी यहाँनिर लाइन अप खेल्नु भएको छ यहाँनिर हेर्नु पर्दा। एन्ड त्यसै गरी यहाँनिर चारैजनाले आफ्नो पोजिसन लिइसकेका छन्। ओम्नीका दुईजना मात्र हुनुहुन्छ त्यहाँनिर। Let's check it out the guys.
यहाँनिर ग्रेनेड फालिसकेका छन् एफएलएसले त्यहाँनिर। अनि त्यसै गरी यहाँनिर ग्रेनेडको कुनै ड्यामेज छैन। यहाँनिर ओम्नीको एकजना यहीँ हुनुहुन्थ्यो। सो एकदमै यहाँनिर बट ओम्नीले यहाँनिर एफएलएसको दुईजना डाउन पारिदिइसकेका छन् ओम्नी एक्सप्रेसले। एन्ड 2v2को सिचुएसन क्रिएट यहाँनिर हुनसक्छ, बट यहाँनिर हेल्प गरिसकेका छन् ओम्नीका। यहाँनिर घोस ओपीले यहाँनिर टिपेट ल्याएका छन्। एन्ड त्यसै गरी ओम्नीको एमराजलाई यहाँनिर हानिदिइसकेको पनि देख्न सकिन्छ। एन्ड त्यसै गरी यहाँनिर डिपी स्विच गरिसकेका छन् गन भने एलेक्सको गाइजहरू पनि पछाडिबाट आइसकेको देख्न सकिन्छ। एन्ड त्यसै गरी यहाँनिर ओम्नीहरू वाइप भइसकेका छन् एफएलएसद्वारा। एफएलएसले यहाँनिर एकदमै दामी सिचुएसन केस ह्यान्डल गरेका थिए। एन्ड एफएलएसका गाइजहरूले 5 किलको साथमा अगाडि बढिरहेको छ आजको लास्ट म्याच, यानि कि एरेङ्गल। हाम्रो दुईवटा म्याप त्यहाँनिर कुनै सर्भरको इस्युको गर्दा त्यहाँनिर स्टार्ट भइरहेको थिएन। सो हामीलाई दोबारा एरेङ्गल बनाउनु पर्ने भएको थियो अर्को राउन्ड पनि। एन्ड जोनले यहाँनिर गड मेजेस्ट्रीलाई एकदमै दामी साथ दिएको छ। गड मेजेस्ट्रीको चारैजना हुनुहुन्छ एकदमै होइन, चारैजना एकदमै एकजुट भएर खेल्नुहुन्छ। टिम 16सँगको फाइट स्टिल जारी नै छ। यहाँनिर लङ रेन्ज डिस्टेन्स फाइट जारी छ गाइजहरूको। एन्ड जोनको एकदमै एजमा हुनुहुन्छ भने यहाँनिर हेर्नुपर्दा बिएमको फाइट भइसकेको छ। बिएमको फाइट यहाँनिर स्वाटहरूसँग, यहाँनिर स्वाट रिभाइभ भइसक्नु भएको छ। बिएमले पिक्स कोइनलाई फिनिस हानिदिइसकेका छन्। पिक्सका गाइजहरूको यता स्वाटसँग पनि परेको छ भने अर्को साइडबाट बिएमको गाइजहरूले कुनै कसर छोडेका छैनन् त्यहाँनिर फिनिस हान्नुको लागि। एन्ड पिक्सको रामन पनि स्वाटद्वारा वाइप भइसकेका छन्। त्यसै गरी बिएमका गाइजहरू यहाँनिर स्क्वाड हाउस पुस भनेको जस्तो मलाई लागिरहेको छ। यस यहाँनिर लुटकोतिर लागेका छन्। एन्ड गेरी गड मेजिस्ट्रीद्वारा त्यहाँनिर हेर्नुपर्दा टिम 16 नक भइसक्नु भएको छ। त्यहाँनिर गड मेजिस्ट्रीले टिम 16 नक हानिसकेका छन्। बट यहाँनिर टिम 16का गाइजहरू धरापमा छन्, किनभने यहाँनिर अर्को साइडबाट टिम 10 जो कि बोकाहरू पनि यहीँनिर पुगिसकेको देख्न सकिन्छ। एन्ड बोकाहरूले यहाँनिर स्पोर्ट गऱ्यो भने यहाँनिर धराप हुन सक्नेछ टिम 16लाई। टिम 16को दुईजना अलिक पछाडि हुनुहुन्छ, दुईजना यहाँनिर देखिरहेका छन् भने let's go है त बोका गाइजहरू। स्वादको हेरौँ न भन्दै हुनुहुन्छ। स्वाद हेरिरहेको थिएँ ब्रो होइन, स्वादले त्यहाँनिर वाइप हानेको पनि मैले देखाइसकेँ है ब्रो। स्वाड यहाँनिर जोनतिर अगाडि बढ्दै बढ अगाडि यहाँनिर टिम 5 पनि हुनुहुन्छ। सो यहाँनिर टिम 5ले धराप दिने चान्सेस देख्न सकिन्छ। एन्ड यहाँनिर टिम 10 पनि अलिकति अगाडि हुनुहुन्छ। टिम 10को लागि पनि यहाँनिर धराप हुनसक्छ भने यहाँनिर सर्ट्स आइसकेको छ टिम 19लाई। टिम 19 स्वाटहरूलाई चारैतिरबाट सर्ट आएको छ। सो यहाँनिर एकदमै सेन्टरबाट नै अगाडि बढेका छन्, जहाँनिर यहाँनिर जम्प गरेर हान्नेको ट्राईमा फल ब्याक लिँदै थिए यहाँनिर टिएनटीको, बट यहाँनिर स्वाटलाई ग्रेनेड फालेका थिए, त्यो ग्रेनेड लास्टमा पड्कियो। सो यहाँनिर फाइनल हुनेको चान्सेस छ, किनभने अदर साइडबाट पनि जो आएका छन् गाइजहरू एन्टी टेन्टाका यहाँनिर अर्कोजना पनि गएको परेका छन्। एन्ड त्यसै गरी एकजना फिनिस भइसकेका एन्ड अन्बु मात्र अलाइभ हुनुहुन्छ अब भन्ने। एन्ड त्यसै गरी अन्बु अर्को साइडहरू हुन्छ। यहाँनिर रिभाइभ भइसक्नु भएको छ। एन्ड त्यसै गरी एकजना फिनिसको तर्फ लागिरहनु भएको छ। यहाँनिर तेन्त्राको यहाँनिर फोन एक्सलाई यहाँनिर फोन एक्स अगाडि बढिसक्नु भएको छ। यहाँनिर अगाडि एकदमै रिचको कभरमा आफ्नो टिमको तर्फ जाने कोसिसमा हुनुहुन्छ, बट टिमलाई पनि त्यहाँनिर ड्याम सर्ट्स आइरहेको छ टिमको तर्फ। टिम रिभाइभको तर्फ जानको लागि एकदमै धेरै नै मुस्किल छ। सो यहाँनिर भेहिकल लगेर मेबी यहाँनिर अगाडि बढिसक्नु भएको छ। यस यहाँनिर भेहिकल लगेर अगाडि गइसकेका छन्, बट यहाँनिर यो हुनेछ कि टिम 19ले त्यहाँनिर स्पोर्ट गरे भने यहाँनिर एकदमै बवाल हुन सक्ने मैले देखिरहेको छु। त्यसै गरी यहाँनिर गाडीको कभर बनाएर के गर्छन् बे, झन् गाडीमै बस्छन् त दोबारा।
एकदमै ड्राइभ बटन र त्यहाँनिर रिभाइभको प्लस बटन एकै ठाउँमा हुनसक्छ। सो यहाँनिर डेन्जर थियो। यहाँनिर स्वाटहरूले स्पोर्ट गरिसकेका छन्। एन्ड यहाँनिर स्वाटको एउटा ग्रेनेड त्यहाँनिर गइसकेको छ। यस, त्यहाँनिर ग्रेनेडले फेरि नक भइसकेका छन्। फोनी एक्स जस्ट रिभाइभ भएका थिए भने फेरि यहाँनिर भइसक्नु भएको छ। एन्ड यहाँनिर गड मेजेस्ट्री अर्को साइडबाट अगाडि बढ्दै यहाँनिर स्वाटले यहाँनिर देख्नुपर्दा बिएमलाई पनि नक हानिसकेका छन्। बिएम अर्को साइडबाट आएको थियो। एन्ड त्यसै गरी यहाँनिर हेर्नु पर्दा गाइस, टेन्ट फेरि रिभाइभ भइसकेको देख्न सकिन्छ त्यहाँनिर। एन्ड त्यसै गरी यहाँनिर दुवैजनाले ब्यान्डेज बाँध्दै हुनुहुन्छ भने यहाँनिर स्वाटहरूले फेरि यहाँनिर स्वाटको प्रजलले फेरि नेट कुक गरेर त्यहीँ फालेका छन्। सो यहाँनिर फेरि यहाँनिर ड्यामेज खाइसकेको देख्न सकिन्छ। बट त्यहाँनिर हिल अप भइसकेको थियो गाइजहरूको। बिएमले पनि त्यहाँनिर आफ्नो टिम रिभाइभ गर्दै हुनुहुन्छ। यस, यहाँनिर रिचको एडभान्टेजमा हुनुहुन्छ। बट त्यहाँनिर ग्रेनेड एकदमै धेरै गइरहेको छ टिम 16को पास। गड मेजेस्टीहरू त्यहाँनिर जानुभएको छ, जहाँनिर दुई साइडको सर्ट्स, तिन साइड, चार साइड, चारोतर्फको सर्ट छ त्यहाँनिर। एकदमै भन्नुपर्दा बिएमको गाइजहरूलाई पनि यहाँनिर बोकाहरूको सर्ट्स आउने देखिरहेको छ। इफ त्यहाँनिर देख्यो भने एन्ड यहाँनिर हेर्नुपर्दा गड मेजेस्ट्रीहरूले यहाँनिर ओपनमै बसेर नै फाइट लिइरहेका छन्, जसको यहाँनिर फेरि टेन्टको नक भइसकेका छन्। अर्कोजना पनि त्यहीँनिर नै हुनुहुन्छ स्मोकको कभरमा भने यहाँनिर हेर्दै हेरेको देख्न सकिन्छ। अदर टिम एन्ड अगाडि बढेका छन्। ग्रेनेड आएको छ, ग्रेनेड अदर साइड गएको थियो। एन्ड यहाँनिर हेर्नुपर्दा टिम 16लाई गड मेजेस्ट्रीले वाइप हानेको देख्न सकिन्छ। गड मेजेस्ट्रीले यहाँनिर 3 किल निकालिसकेका छन् गाइस। एन्ड गड मेजेस्ट्री यहाँनिर ओपनमा हुनुहुन्छ। एन्ड बोकाहरूको नक भइसकेका छन्। एफएलएसको सर्टले बिएमको यहाँनिर बिएमको कार 98को सर्ट स्वाटलाई लागेको छ। बिएम पनि नक भइसक्नु भएको छ। स्वाटको सर्टले पनि यहाँनिर डिपीको सर्ट आइरन साइडको पनि गइरहेको छ। यहाँ त्यसै गरी यहाँनिर बोका र एफएलएसको पनि अगाडि एकदमै धराप भइरहेको छ। एन्ड बोकाका यहाँनिर रिभाइभ भइसक्नु भएको छ। गाइजहरूलाई जोन जानुपर्ने हुन्छ। एन्ड एकदमै जोनको एजमा एफएलएस मिनातो हुनुहुन्छ, एक्ज्याक्टली त्यहाँनिर नै बसेका छन् भने यहाँनिर ग्रेनेड आयो भने यहाँनिर बोकाको गाइजहरूलाई धराप हुनेछ, किनभने एकै ठाउँमा हुनुहुन्छ दुईजना। बट ग्रेनेड यहाँनिर माथिबाट फालेका थिए। सो एफएलएस घोस्ट ओपी जोनको ड्यामेज। एन्ड त्यसै गरी यहाँनिर एफएलएसका गाइजहरूले बोकाहरूको दुईजना नकडाउन पारिसकेका छन्। एन्ड एकजना हुनुहुन्छ बोकाका, बट एफएलएसलाई नक एन्ड फिनिस पारिदिएका थिए। एफएलएसलाई नक हानेका थिए, बट एफएलएसले फाइनली त्यहाँनिर बोकाहरूलाई वाइप हान्नमा सक्सेसफुल रहे। गाइजहरूलाई जोन मुभ आउट गर्नुपर्ने हुन्छ। यहाँनिर डिपिआईको छरुवा गइरहेको देख्न सकिन्छ बिएमलाई। एन्ड टिम बिएमको क्लोजमा यहाँनिर हेर्नुपर्दा टिम 19ले कतातिर, टिम 19 यहाँनिर गइसकेका रहेछन्। स्वाटहरूले एकदमै दामी पोजिसन ल्याइसकेका छन्, अहिले फाइट लिएका छैनन्। त्यसै गरी यहाँनिर फेरि यहाँ बिएमको क्लोज जानुपर्ने हुन्छ बिएमका। एन्ड त्यसै गरी गड मेजेस्ट्रीका गाइजहरू पनि अगाडि बढ्दै गरेका छन्, बट बिएमले स्पोर्ट गरिसकेका छन्। एन्ड बिएम यहीँनिर नै हुनुहुन्छ। एन्ड त्यसै गरी यहाँनिर हेर्नुपर्दा बिएमद्वारा सर्ट आउन सक्छ यहाँनिर भने पछाडिबाट एफएलएस पनि आउँदै हुनुहुन्छ। सो जोन आउनु नै पर्ने हुन्छ गाइजहरूलाई। स्वाइटहरू एकदमै जोनको एडभान्टेज भने एफएलएसले कार 98 मेबी चलाइरहेका छन्। त्यहाँनिरबाट कार 98को सर्ट गड मेजेस्ट्रीलाई, ओ भाइ, बिएमको सर्ट यहाँनिर स्वाटलाई लागिसकेको छ। त्यसै गरी यहाँनिर गड मेजेस्ट्रीका आरएन यहाँनिर आइसक्नु भएको छ, जहाँनिर एकदमै धराप हुन सक्ने देखिरहेको छु म। एन्ड त्यसै गरी यहाँनिर बिएमका गाइस फेरि रिभाइभ गर्दै हुनुहुन्छ। प्युरिफाई नक हुनुभएको थियो। एन्ड त्यसै गरी यहाँनिर एकजनाले एकदमै दामी कार 98 चलाइरहेका छन्। गड मेजेस्ट्रीको बिएमको सरप्राइजले त्यहाँनिर एफएलएसलाई सर्ट्स दिइसकेका छन्। एन्ड बट यहाँनिर गड मेजेस्ट्रीले पनि त्यहीँ एक्ज्याक्टली सर्ट्स चलाएका छन्। गड मेजेस्ट्रीको चारैजनाको सर्ट त्यहाँनिर मलाई लागेको छ। यस, एफएलसी मिनातो त्यहाँनिर ब्लास्ट भइसकेका छन्। एकजना बगी लगेर अदर साइड गइसकेका छन्। एन्ड एफएलएसको यो गाइजहरूलाई पनि एकदमै दुवै टिमको धराप सर्ट। एन्ड बट त्यहाँनिर गाइजहरूले फल ब्याग लिइसकेका छन्। गाडी ब्लास्ट भयो भने एक्ज्याक्टली त्यहाँनिर यस एकजना त्यहाँनिर जोनले भने एकजना स्वाटको गाइजको द्वारा एफएलएस शान्तो पनि त्यहाँनिर नक भइसक्नु भएको छ। एन्ड एफएलएसको गाइजहरू त्यहाँनिर रिभाइभ गर्दै हुनुहुन्छ किल नदिने भनेर। बट यहाँनिर हेर्नुपर्दा गड मेजेस्ट्री पनि यहाँनिर फिनिस भइसक्नु भएको छ। एकजना मन्त्री वाइटी जो यहाँनिर आरएन मात्र पेन्डिङ हुनुहुन्छ, आरएन र आइरन साइड हुनुहुन्छ। एन्ड R4 पनि नक हुनुभएको छ। एफएलएसको सो बिजोनले गइसक्नु भएको छ। बट यहाँनिर रिभाइभ हुनेको चान्स धेरै देखिरहेको छु। एन्ड आरएनले पनि सर्ट खाइसक्नु भएको छ। यहाँनिर स्वाटको स्वाट क्लोजमा हुनुहुन्छ। एन्ड स्वाट यहाँनिर हेर्नु पर्दा नेट मोलोटफ गरिसकेका छन् अगाडि भने यहाँनिर एकदमै मोलोटफ भन्दा पनि यहाँनिर सर्ट M4को दामी सर्ट। एन्ड यहाँनिर हेर्नुपर्दा बिएमका चारैजना हुनुहुन्छ। यहाँनिर दुवै साइड लड्नुपर्ने हुन्छ। स्वाटका गाइजहरूलाई स्वाटका दुई दुईजना भएका छन् जहाँनिर ओ भाइ यहाँनिर बिएमले स्वाटका एकजनालाई नक गरिदिइसक्नु भएको छ। जहाँनिर एकदमै यहाँनिर बिएमलाई एडभान्टेज देखिरहेको छु। यहाँनिर दुई दुईजना हुनुहुन्छ किनभने दुईजना यता दुईजना यता आउनुभएको थियो। सो बिएमका गाइजहरूलाई यहाँनिर गड मेजिस्ट्रीले पनि यहाँनिर धराप दिने देखिरहेको छु। यहाँनिर ग्रेनेड बाउन्स भएर त्यहाँनिर पुगेको छैन। बट यहाँनिर बिएमहरूले एकदमै दामी कभरमा बस्नु भएको छ भने यहाँनिर हेर्नुपर्ने हुन्छ कि स्वाटले कुन चाल चल्नेछन्। आरएन फिनिस भइसक्नु भएको छ। त्यहाँनिर रिभाइभको कुनै चान्स मैले देखेको थिएन। त्यसै गरी यहाँ गड मेजिस्ट्रीको दुईजना मात्र हुनुहुन्छ, आइरन साइड र R4 हुनुहुन्छ। आरएन एन्ड अर्कोजना सिद्धिसक्नु भएको छ मन्त्री वाइटी। सो यहाँ हेर्नुपर्दा स्वाटका चारैजना भनेपछि बिएमका पनि चारैजना देख्न सकिन्छ। 2v4v4को सिचुएसन रहेको छ यहाँनिर। एन्ड त्यसै गरी R4द्वारा बिएमको गुरुङ त्यहाँनिर नक फिनिस भइसक्नु भएको छ त्यहाँनिर। एन्ड त्यसै गरी जोनले पनि धकेलिरहेका छन् टिम 22लाई। यस त्यहाँनिर जोनको एज पुग्नुको साथ बिएमको पनि सर्ट्स आइरहेको छ भने यहाँनिर R4 अगाडि बढिरहेका छन्। यहाँनिर 4 2v3 3v4को सिचुएसन एकदमै बनेछ। एन्ड ग्रेनेड त्यहाँनिर फालेका छन्, बट ग्रेनेड ढुङ्गाले त्यहाँनिर ब्लक गरिसकेको थियो। एन्ड यहाँनिर हेर्नु पर्दा टिम 20 जोनको एजमा हुनुहुन्छ भने यहाँनिर गड मेजेस्ट्री अरू स्वाटहरूलाई जोनतिर मुभ गर्नुपर्ने हुन्छ। सो यहाँ हेर्नु पर्दा 3v2को सिचुएसनमा 3v1 handle गर्न खोजिरहेका छन् यहाँनिर। बट यो ग्रेनेड त्यहाँ ब्लास्ट भएन, ब्लास्ट भयो बट कुनै ड्यामेज थिएन। बट यहाँनिर हेर्नु पर्दा गड मेजेस्ट्रीद्वारा यहाँनिर देख्न सकिन्छ स्वाटको एकजना त्यहाँनिर नक भइसक्नु भएको छ। ब्लेडिङ धेरै छिटो हुनेछ किनभने यो धेरै मेबी यहाँनिर मेन पावर गइसक्यो त। गड मेजेस्ट्री बिएमको फेरि अर्कोजना पनि नकडाउन हुनुहुन्छ। एन्ड गड मेजेस्ट्री भन्दा पनि स्वाटका गाइजहरूलाई पनि सर्ट्स गइरहेको छ त्यहाँनिर गड मेजेस्ट्रीले। एन्ड बिएमको सरप्राइजले पनि सर्ट खाइसकेको देख्न सकिन्छ गड मेजेस्ट्रीद्वारा भने गड बिएमले त्यहाँनिर एकजनालाई रिभाइभ गर्दै हुनुहुन्छ। एन्ड स्वाटका चारैजना त्यहाँ एकै ठाउँमा आइसक्नु भएको छ। एन्ड त्यहाँनिर धराप हुन सक्नेछ। इफ बिएमको सर्ट त्यहाँनिर गयो भने बिएमले हान्नु सक्नेछ। बट बिएमका गाइजहरूले गड मेजेस्ट्रीको R4लाई नक हानेका छन्। सो यहाँनिर रिभाइभको त कुनै म चान्स देख्दैन because यहाँनिर अलरेडी एकदमै क्लोज फाइट भइरहेको छ। सो यहाँनिर आइरन साइड बच्नु भएको छ। आइरन साइडलाई अहिले होइन यहाँनिर सिर्फ स्वाटले स्पोर्ट गरेका छन्। अनि त्यसै गरी यहाँनिर गड मेजेस्टी R4लाई फिनिस गर्नुको लागि बिएमका सरप्राइज अगाडि बढेको पनि देख्न सकिन्छ। बट सरप्राइजलाई यहाँनिर स्वाटको सरप्राइज पनि आउन सक्नेछ, आइरन साइडको पनि सरप्राइज हुन सक्नेछ। बट फिनिस गरेर आफ्नो काम गरेर फल ब्याग लिइसकेका छन् एकदम चतुराईको साथमा। बिएमका प्युरिफाईले कहाँको के को ड्यामेज खाएका छन् त्यहाँनिर। यहाँनिर हामीले ब्रोलाई हेर्नुपर्ने हुन्छ, एकदमै जोनमै हुनुहुन्छ। एक्ज्याक्टली जोनले एकदमै दामी साथ दिएको छ। एन्ड ब्याग हो हेलमेट सबै खोलेर बसेका छन् त्यहाँनिर हेर्नुपर्दा। स्वाटका यहाँनिर प्रजुल यहाँनिर हेलमेट लिनको लागि अगाडि बढेका छन्। यस अफकोर्स यहाँनिर हेलमेट उठाउनु नै पर्ने हुन्छ। ब्रदरसँग हेलमेट बेस मैले देखेको छैन, 2 लेभलको हेलमेट बेस थियो। सो ड्यामेज थियो, यहाँनिर हेलमेट बेस उठाउनमा कामयाब भएका छन्। स्वाटका गाइजहरू सबै प्रन भएर अगाडि बढिरहेका छन् भने यहाँनिर बिएमका गाइजहरू धरापमा छन्। बिएमको गाइजहरूलाई स्वाटको यहाँनिर ग्रेनेड मोलो एभ्रिथिङ होइन जे छ त्यो सबै थ्रोबल थिङ्सहरू सब थ्रो गरिरहेका छन्। थ्रोबल जति पनि छन् सबै फालेर अगाडि बढेका छन्। टिम 19 भने टिम 20 एकदमै दामी रिचको कभरमा हुनुहुन्छ। बट यहाँनिर गड मेजेस्टी आइरन साइड यहाँनिर गन सर्टमा पर्ने चान्सेस देखिरहेको छु। स्वाइटका प्रोजुललाई, प्रोजुल एकदम क्लोज पुगिसकेका छन् गड मेजेस्टी आइरन साइडको। एन्ड यहाँनिर हेर्नुपर्ने हुन्छ एकदमै दामी स्वाइटको हेरौँ न, अरे स्वाइटको यो त पुरानै होला। सो स्वाइट यहाँनिर मैले जस्तो भनेको थिएँ स्वाइटले त्यहाँनिर हानिदिइसकेका छन् बिएमको। एन्ड यहाँनिर गड मेजेस्टी आइरन साइड यहाँनिर सो भाइ स्वाइट बिएमले हानिदिएका छन् गड मेजेस्टीलाई भने यहाँनिर चिकन खाएका छन् गाई स्वाइटले। फाइनली यहाँनिर एकदमै दामी यहाँनिर स्वाइटले पछि खेलिहाले, दामी खेलिहाले कि स्वाइट, किनभने पहिल्यैदेखि नै होइन स्वाइटहरूले आफ्नो पोजिसन होल्ड गरेका थिए, 4 मेन लेफ्ट नै थियो त्यहाँनिर, अनि त्यो कारण थियो क्या स्वाइटहरूको। अनि एकदमै त्यहाँनिर कस्तो भने स्वाइटहरूले आफ्नो जहाँनिर कभर के भन्छ होल्ड गरेर बसेको थियो त्यहीँनिर जोन परिदियो, अनि जोन मुभ जस्तै भयो, फेरि त्यस्तै सिचुएसनलाई हेरेर रोटेट गरिसकेका थिए, जोन जस्तो रोटेट गरेर त्यस्तो। सो स्वाइटहरूले एकदमै दामी खेलेका हुन् यो राउन्ड एन्ड स्वाइटहरूले चिकन डिजर्भ गर्थे एन्ड चिकन लिई पनि हालेका छन्। त्यसै गरी यहाँनिर स्वाइटको गाइजहरूले चिकन खाइसकेका छन् आजको अन्तिम म्याचको साथ यहाँ 9 किलको साथमा भने 4 किलको साथमा बिएमहरू सेकेन्ड थर्ड पोजिसनमा हुनुहुन्छ 5 किलको साथमा गड मेजेस्टी, फोर्थमा एफएलएस। यहाँनिर एफएलएसले एकदमै दामी खेलेका थिए, जहाँनिर हेर्नु पर्दा 12 किलको साथमा फोर्थ पोजिसनमा हुनुहुन्छ। बोका गाइजहरूले पनि यहाँनिर 3 किल निकाल्नु भएको थियो। टिम नम्बर पोजिसन नम्बर 6मा यहाँ टेन्ट्राहरू, टेन्ट्रा कुनै छैन। अनि एलएक्सले यहाँनिर देख्न सकिन्छ 4 किल हानेका थिए। पिक्सी हुनुहुन्छ, पिक्सी यहाँनिर हेर्नुपर्दा 4 3 किल छ पिक्सी। ओम्नी गाइजहरू आज किन यस्तो किल यहाँनिर 2 किल मात्र देखिरहेको छु। डब्लुओए यहाँनिर 6 किलको साथमा छ। एनपिए 1 किल छ। जिआरके कुनै किल लिएका छैनन् भने इरेजर हुनुहुन्छ 2 किलको साथमा। लोडका गाइजहरू कुनै किल छैन। सेभेज 2 किल हानेका छन्। रेज हुनुहुन्छ, रेजको पास कुनै किल छैन गाइज है त। आज थियो आजको म्याच, आखिरी म्याचको ढिन्चक। So guys, if you are new on this channel, please do not forget and like, share, subscribe. And जाते जाते OP in the SWAT in the chat है त। चिकन स्वाटले खाइसकेको छ, एकदमै दामी खेलेका थिए स्वाटहरूले सिचुएसन ह्यान्डल गरेर। So OP SWAT in the chat. So guys, त्यसै गरी आजको स्ट्रिम यहाँनिर नै क्लोज हुन्छ। If you are new in this channel, please do not forget the subscribe है त guys, and hit the like button as well. And like button पनि तपाईँहरूले हामीलाई हिट गर्नुपर्ने नै हुन्छ, प्लिज सो don't forget है त। सो आज बेलुका हुने होइन 3 डेजको स्क्रिममा को को हुनुहुन्छ, सो आफ्नो म्याचको टाइमिङ अनुसार आइदिनु होला एन्ड खेल्नुपर्छ, जित्नुपर्छ। फेरि 3 डेजको यो फर्स्ट डे फर्स्ट सिजन खतम गरेर हामीलाई सेकेन्ड सिजन स्टार्ट गर्नुपर्ने हुन्छ, जसमा प्राइस अलि ठुलो हुनेछ है त गाइस। प्राइस एकदमै दामी हुनेछ, त्यहाँनिर प्राइस पोल ठुलो आउनेछ त्यहाँनिर हाम्रो। सो हाम्रो फर्स्ट सिजनलाई छिटो फिनिस गरेर होइन गाइजहरू को चाहिँ विनर बन्छ होइन हाम्रो चाहिँ टिमहरूमा, फेरि त्यसपछि हामी सिजन 2 स्टार्ट गर्नेछौँ। सिजन 2मा प्राइस पोल ठुलो हुनेछ है गाइस। त्यति भन्दै आजको लागि हामी लाइभबाट बिदा लिन्छौँ। Good after, good bye bye, have a nice day भन्दै, and if you are new in this channel, like, share, subscribe गरिदिनु होला। So bye, till then evening 9 PM है त।